So hello and namaste to you all. So this is my third chapter, chapter 3 video जुन चाहिँ डेरिभेटिभको रहेको छ। सो इक्जाम्पल 1 मा सोधिएको यो क्वेसन छ नि, निकै नै इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ नछुट्टाइ हेर्नु होला। यो चाहिँ find an equation of the tangent line भनेको छ है त, टु the parabola, जुनमा चाहिँ स्लोप निकाल्नु पर्ने छ। हजुरहरूले केही पनि गर्नुपर्ने छैन। त्यसमा हजुरहरूले y is equals to x square भनेर दिएको छ, पोइन्ट चाहिँ 1, 1 दिएको छ है त। सो हजुरहरूले यहाँ के पनि गर्नुपर्ने छैन, हजुरहरूले 1, 1 लाई युज गरेर स्लोप निकाल्नुपर्ने हुन्छ। भनेपछि x square minus 1 by x minus 1 भनेर यो स्लोप अनुसार स्लोपमा टक्क भ्यालु मात्रै हालेको हो। y भनेको हामीलाई के दिएको छ, एक्स स्क्वायर दिएको छ, र y1 भनेको चाहिँ के भयो त हाम्रो, जस्तै हामीले qxy मा के भयो, x र x square भयो, y को ठाउँमा x square लेख्यौँ भनेपछि x1 भनेको के भयो हाम्रो x भयो भने, अनि y1 भनेको के भयो y भयो भने त्यसको भ्यालु भनेको त हामीले 1 1 लिन मिल्यो, र x2 भनेको x भयो र y2 भनेको के भयो y square भयो, अथवा y2 भनेको त्यही x square भयो भन्दा भयो है त। त्यसकारण y2 भनेको x square लेखिएको छ माइनस 1 जुन चाहिँ y1 रहेको छ, अनि x2 को ठाउँमा चाहिँ हामीले के भनेको छौँ, यहाँ x छ त्यो कारण x लेखिन्छ, माइनस फेरि x1 को ठाउँमा चाहिँ हामीले के भनेको छौँ 1, भनेपछि x1 भनेको 1 भयो, y1 भनेको पनि 1 भयो, x2 भनेको x भयो र y2 भनेको x को स्क्वायर भयो। यसरी हजुरहरूले स्लोपको फर्मुला हालेर हजुरहरूले एउटा स्लोप बनाउनु तयार पार्न सक्नुहुनेछ। अब स्लोप बनाइसकेपछि हजुरहरूले यो एफआई लिएको ठाउँमा त्यो एरो लेख्नु होला, त्यसलाई टेन्स टु पनि भन्न सकिन्छ लिमिटको फर्ममा। So limit q tends to p MPQ is equals to m, जुन भनेको त्यही x minus 1 x plus 1 a square minus b स्क्वायरको formula a plus b into a minus b, अनि यो तल र माथि काटिदिने x minus 1 x minus 1, अनि हाम्रो आउँछ x plus 1 र x tends to p, x tends to p x plus 1 भनेको छ र p को भ्यालु के छ हाम्रो 1 रहेको छ। त्यसकारण 1 प्लस 1 कति हुन्छ 2 हुन्छ। भनेपछि यदि पोइन्ट 1, 1 भएको बेला स्लोप चाहिँ 2 हुनेछ। अब त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 मा सोधेको छ हामीलाई tangent line y is equals to x square भनेको छ, तर पोइन्टको साटो यहाँ के दिएको छ x is equals to 1 भनेर दिएको छ। भनेपछि स्लोपमा हामीले के गर्ने, स्लोपमा अघि जस्तै गर्ने हो, 1 square x square minus 1 square by x minus 1 2 नै निस्किन्छ, यसको पनि स्लोप भनेको है त। सो पोइन्ट यदि 1, 1 भएको छ भने y is equals to x square भने कति भयो, y2 minus y1 is equals to 2x2 minus x1। So हजुरहरूले यहाँ के गर्नुहुन्छ 2x minus 1 निस्किनेछ y भनेको। अब त्यसपछि अल्टरनेट वेमा गर्दाखेरि यसरी गर्न सक्नुहुनेछ है त, f1 plus h minus f1 by h है त। यहाँ हजुरहरूले 1 प्लस h को होल स्क्वायर माइनस 1 को होल स्क्वायर, यसरी x को ठाउँमा चाहिँ 1 प्लस h राखेर पनि गर्न सक्नुहुनेछ है त। हजुरहरूले यसरी पनि इक्वेसन अफ टेन्जेन्ट निकाल्नुहुनेछ, तर यो अल्टरनेट र यो सेम रहेको छ, त्यसकारण हजुरलाई जुनसुकै मेथड युज मन लाग्छ त्यो गर्नुहोला, तर एउटा मात्रै गर्नुहोला है त। अब रोल्स थ्योरम 5 मार्क्समा इम्पोर्टेन्ट क्वेसन रहेको छ। रोल्स थ्योरम सोध्छ कि त मिन भ्याल्यु थ्योरम सोध्छ। सो रोल्स थ्योरम भन्नेको त के हो त, त्यसकोमा तिनवटा कन्डिसन हुन्छ। यदि फङ्सन एफ चाहिँ कन्टिन्युस भयो भने क्लोज इन्टरभल, ओपन भनेको छुइनँ है अहिले मैले, continuous on the open interval a, बीमा भयो भने, अनि अर्को भनेको त्यही एफ चाहिँ डिफ्रेन्सिएबल हुन्छ ओपन इन्टरभलमा, के अरे एफ चाहिँ कन्टिन्युस हुन्छ क्लोज इन्टरभलमा र एफ चाहिँ डिफ्रेन्सिएबल हुन्छ ओपन इन्टरभलमा भने ओपन इन्टरभलमा सानो स्मल ब्राकेट युज हुन्छ भने बिग ब्राकेट क्लोज्ड इन्टरभलमा हुन्छ है त। अनि लास्ट कन्डिसन भनेको एफए चाहिँ एफबीसँग इक्वल भयो भने, यो तिनवटा कन्डिसन मिट भयो भने चाहिँ f dash c is equals to 0 भन्ने हजुरहरूले त्यहाँबाट रोल्स थ्योरम इजिली पत्ता लगाउन सक्नुहुनेछ। यहाँ इक्जाम्पल हेरिहालौँ है त। सो रोल्स थ्योरम भनेको छ y is equals to root under 1 minus x square. So -1 र 1 त्यही पोइन्ट रहेको छ यसको। सो हजुरहरूले के गर्नु पर्दैन, x tends to -1 plus fx is equals to f minus 1, यदि -1 भएको होला fx भनेको त्यही f1 रहेछ भनेपछि एउटा कन्डिसन एप्लाई गर्नु होला। त्यसमा चाहिँ fx continuous हो कि होइन भनेर अलरेडी हामीले यहाँ थाहा पायौँ fx चाहिँ कन्टिन्युस रहेछ भनेर। अब त्यसपछि अर्को छ नेक्स्ट, अब यदि fx is differentiable भनेको छ, सो डिफ्रेन्सिएबल गर्नका लागि हजुरले -2x by 2 root under 1 minus x square is equals to minus x by root under 1 minus x square है त। यसरी हजुरहरूले डिफ्रेन्सियल पनि पोइन्ट हालेर हजुरहरूले डिफ्रेन्सिएबल पनि पत्ता लगाउन सक्नुहुनेछ। अब डिफ्रेन्सिएबल भनेको त्यो के हो, डिफ्रेन्सिएट गर्नु हो। डिफ्रेन्सिएट गर्दाखेरि पनि हजुरहरूले यस्तो भ्यालु देख्नुहुनेछ। र अब डिफ्रेन्सिएट मात्रै गरेर भएन, हामीले के पनि भनेको छ यहाँ एफए चाहिँ एफबीसँग इक्वल हुनुपर्छ भनेपछि अलरेडी हामीले f1 is equals to f minus 1 is equals to 0 भनिसकेको छौँ। सो यस्तो कन्डिसनले गर्दाखेरि चाहिँ एफ टेन्स टु सी भनेको चाहिँ एफ ड्यास भनेको जुन differentiate and dy by dx भनेको के हो त, 1 माइनस एक्स स्क्वायरको root under a to the power 1 by 2 हो। 1 बाई 2 भनेपछि 1 बाई 2 इन्टु के हुन्छ, 1 by 2 into minus 2x by root under 1 minus x square हुन्छ। भनेपछि यसरी हजुरहरूले यहाँ कन्डिसन्स लगाएर गर्न सक्नुहुनेछ है त। अब यहाँ के भयो, minus c root under 1 minus सीको whole square is equals to 0, यो त डिफ्रेन्सिएट भयो। अनि त्यसपछि सीको भ्यालु 0 भइसकेपछि रोल्स थ्योरम चाहिँ भेरिफाइड हुन गएको छ। त्यसपछि अर्को रहेको छ mean value theorem. Mean value theorem भनेको चाहिँ दुईटा कन्डिसन मिट हुनुपर्छ। यो चाहिँ कन्टिन्युज हुन्छ ओपन क्लोज इन्टरभलमा र डिफ्रेन्सिएबल हुन्छ open interval, same as Rolle's theorem. तर यहाँ चाहिँ हामीले एफ ड्यास सीमा चाहिँ FB minus FA by B minus A गर्नुपर्ने हुन्छ। तर रोल्स थ्योरममा चाहिँ हजुरहरूले यहाँ के गर्नुपर्ने हुन्छ, f dash c is equals to 0 गर्नुपर्ने हुन्छ है त। केही भिन्नता छैन। मिन भ्यालु थ्योरम पनि लगभग सोधेको थियो 2080 र 2079मा भने रोल्स थ्योरम धेरै जस्तो सोधिएको थियो 2078, 77 र 75मा। So don't forget to practice this type of questions है त। सो मिन भ्यालु थ्योरम चाहिँ कसरी निकाल्ने हो त? यो तिनवटा कन्डिसन त अलरेडी मिट भइसक्छ है त। अब दुईवटा कन्डिसन मिट भइसकेपछि हजुरहरूले मेन निकाल्नु पर्ने भनेको त्यही अघि जस्तै f dash is equals to 0 निकाल्नु भएको थियो रोल्स थ्योरममा भने मिन भ्यालु थ्योरममा चाहिँ FB minus FA by B minus A निकाल्नु होला। अब एफबी भनेको त के हो, 2 हो, र एफए भनेको के हो, 0, 2 माइनस 0। हजुरहरूले गर्दा केही गर्नु पर्दैन होइन, माइनस 2 सी एफ ड्यास भनेको हजुरहरूले यसरी क्यालकुलेसन गरेर c is equals to 1 by 2 at point 0, 2 and in this way mean value theorem satisfy हुन्छ। अब फर्मुला गर्नु पर्यो फाइन्ड एफ, यहाँ एफआई भनेको त यो एस टेन्स टु 0 हो है त, लिमिटको एफआई भएछ, यो प्रिन्ट मिस्टेक भएको छ बुकमा पनि, सो हजुर सचाउनु होला। F x plus h minus f x by h भनेपछि यहाँ एक्सको ठाउँमा एफएक्सको ठाउँमा त के हाल्नुपर्ने भयो हजुरहरूले, x cube minus x. So यहाँ एक्स क्युब, एक्स भनेको त के छ, एच प्लस एक्स छ नि त, सो एक्स प्लस एचको whole cube minus x plus h, यो भनेको भ्यालु हाल्यौँ एफएक्सको। अब एक्स क्युब प्लस एक्स, किनभने माइनस माइनसले ब्राकेट खोलेको हो है त, यो के पनि गरेको होइन। त्यसपछि हजुरले क्यालकुलेसन गर्नु होला, क्यालकुलेसन गरिसकेपछि 3x square minus 1 आउनेछ। त्यसै गरी क्वेसन नम्बर इक्जाम्पल नम्बर 3मा सोधेको छ डिफ्रेन्सिएट गर भनेर है त। अब differentiate at x is equals to 0 भनेपछि यहाँ के पनि गर्ने होइन, हजुरहरूले एफएक्स दिएकै हुन्छ, त्यो ठाउँमा हजुरहरूले भ्यालु हालिदिने मात्र हो। एफएक्सको ठाउँमा एक्स हालिदिनु होला, एफएक्स प्लस एचको ठाउँमा एक्स प्लस एच हालिदिनु होला। यसरी हजुरहरूले 1 भेटाउनु हुनेछ। This means f is differentiable for x is greater than 0। अनि अर्को हजुरहरूले यहाँ के गर्नु होला, माइनस थपिदिनु होला है त। माइनस गर्दा पनि त्यही माइनस 1 आउनेछ। So that this means f is differentiable from x less than 0 भनेपछि माइनस 1 आयो भने लेस देन 0 हालिदिनु होला र प्लस 1 आयो भने x ग्रेटर देन 0 हालिदिनु होला। र लास्ट क्वेसन रहेको छ है त थ्योरम, यो क्वेसन पनि सोधिएको छ। सो पोइन्ट ए चाहिँ डिफ्रेन्सिएबल, एफ चाहिँ डिफ्रेन्सिएबल एट पोइन्ट ए अनि एफ चाहिँ कन्टिन्युस एट पोइन्ट ए भनेको छ। भनेपछि हजुरहरूले के पनि गर्न लिमिटको थ्योरम हाल्नुपर्ने हुन्छ। F dash A is equals to limit x arrow a हुन्छ है, एफ होइन, मैले अर्कोचोटि भन्नु है त, सम्झिनु होला। X arrow a fx minus FA by x minus a exist. So prove गर्नु होला हजुरहरूले fx is equals to FA भनेर। भने त्यो भने के हुन्छ, fx minus FA is equals to fx minus FA by x minus a into x minus a। हजुर यो त लेट गरेको है त, फेरि कहाँबाट आयो भन्नु होला। त्यसपछि हजुरहरूले के गर्नु होला, त्यो क्वेसन्स दुईचोटि टुक्राइदिनु होला। टुक्राइदिएपछि हाम्रो के हुन्छ, एक्स माइनस ए भनेको त जिरो हुन्छ, ए माइनस ए भनेको जिरो हो। सो जिरो भइसकेपछि limit fx is equals to FA भन्न पाइयो। This shows f is continuous at a. तर remember that the converse of the theorem need not hold. So for instant functions fx भनेको त्यही x modulus हैन, मोडुलस अफ x, अनि limit x tends to a fx is equals to limit x tends to x modulus is equals to 0. So fx लाई पनि कन्टिन्युस भन्न सकिन्छ यदि x चाहिँ 0 भएको बेला, but not differentiable at 0. यसको लागि इक्जाम्पल 3 मा पनि हेर्न सक्नुहुनेछ। That's all for today, signing off. र च्याप्टर 3 सम्म मैले लिएर आएको छु यो भिडियो।